केही समय अगाडि हामीले सोसल मिडिया सामाजिक सञ्जालमा करिब 2-3 दिन जन्माइसके पछाडि 2-3 दिन पछाडि बेवारिसी रूपमा एउटा खुला चौरमा चाहिँ एउटा बच्चा फालिएको भन्ने हामीले खबर पाएसँगै आज हामी त्यही स्पटमा आएका छौँ। यति बेला कस्तो ठाउँमा फालेको थियो, कुन अवस्थामा फालेको थियो बच्चालाई भन्ने कुरामा हामीले यति बेला दर्शक श्रोताका लागि देखाउनको लागि आज हामी यही स्पटमा आएका छौँ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ, दिन अनुरोध पनि गर्न चाहन्छौँ। देख्न सक्नुहुन्छ हामी त्यतैतिर गइरहेको अवस्था छ।
खालको थियो होइन, यो चाहिँ टोकरी चाहिँ यस्तै थियो, यहाँभित्र चाहिँ एउटा कपडा बेरेको थियो होइन, जुन अहिले हामीले चाहिँ घरमा उ गरी तपाईँले देखाएको थियौँ नि हामीले, त्यही कपडा मात्रै यत्तिकै थियो, अरू केही पनि थिएन।
हजुर, हो, केही लगाएको थिएन कपडा चाहिँ, कपडा त ओढाइएको थियो।
केही पनि थिएन। त्यो भित्र कपडा चाहिँ एउटा त्यो कुन चाहिँ एउटा मात्रै लुगा थियो होइन, त्यो मात्रै लगाएको थियो, अनि केही पनि थिएन, एउटा मात्रै थियो, एउटा त्यो कता कताको लुगा थियो होइन, त्यो मात्रै थियो, अरू केही पनि थिएन।
हजुर हजुर, यत्तिकै राखिएको थियो।
यत्तिकै थियो, केही पनि यस्तो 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 गरेको पनि थिएन होइन, यस्तै थियो।
दर्शकवृन्द नमस्कार, हामी यति बेला कपनको आकाशे धारा भन्ने ठाउँमा आएका छौँ। हिजो मात्रै एकजना जन्मिएको 2-3 दिनपछि एकजना छोरी फालिएको छ यो झाडीमा। दर्शकवृन्द, एउटा छोरी जन्माइसके पछाडि अवैधानिक थियो वा वैधानिक थियो, यसको बारेमा नि अहिलेसम्म पुष्टि हुन सकिरहेको अवस्था छैन। तर आकाशे धाराको यो एउटा झाडीमा तपाईँ देख्न सक्नुहुन्छ, यो टोक्रामा एउटा बच्चा जन्माएको 2-3 दिन पछाडि बच्चा फालिएको छ। यस विषयमा सबभन्दा पहिलो पटक यहाँ देख्नुहुने दिदी मसँग हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ। उहाँ कस्तो अवस्थामा देख्नुभएको थियो र उहाँ यो ठाउँमा के को लागि आउनुभएको थियो, आउनुहोस् दर्शकवृन्द, सबै कुराहरू उहाँबाट जान्ने प्रयास गर्नेछु। दिदी नमस्कार,
नमस्ते सर सम्पूर्णलाई, मेरो नाम निस्मा बोहरा।
हजुरको नाम भनिदिनुहोस् त। हजुर चाहिँ यहाँ के को लागि आउनुभएको थियो?
के र यहाँ कस्तो भन्दाखेरि म सधैँ बच्चालाई खेलाउन ल्याइरहन्थेँ होइन, अनि हिजो अस्ति चाहिँ अब कस्तो भन्दाखेरि पानी परिरहेको अवस्था थियो, अनि ल्याउन सकिएन।
हजुर
हिजो चाहिँ अलिकति फ्रेस भएको टाइममा चाहिँ मैले 4 बजीतिर जहिले पनि म ल्याउने गर्छु कि यतातिर खेलाउने होइन। म चाहिँ उता त्यहाँनिर बसिरहेको थिएँ, बच्चाहरू खेलिरहेको थियो होइन। मैले अनि बच्चाहरू खेल्दाखेरि चाहिँ उनीहरूले चाहिँ बच्चाको चाहिँ आवाज सुनेछ, अनि चिच्याउँदाखेरि चाहिँ अनि मलाई चाहिँ के भन्यो, निस्मा दिदी यहाँ आउनु त भन्दाखेरि चाहिँ मैले भने किन आत्तिएर भनेको के छ र त्यहाँ भन्दाखेरि म त केही भयो कि बच्चाहरूलाई चाहिँ आफ्नै बच्चालाई चाहिँ केही भयो जस्तो मलाई फिल भयो कि हुँदाखेरि चाहिँ मैले भने होइन दिदी यहाँ त सानो बेबी छ भने, कहाँनिर छ देखाउन त भन्दाखेरि चाहिँ म अनि आत्तिएर चाहिँ म आएको होइन।
हजुर,
आउँदाखेरि चाहिँ मैले हेर्दाखेरि चाहिँ यस्तो गरी हेर्दाखेरि मलाई चाहिँ हजुर यहीँनिर चाहिँ राखिएको थियो होइन।
यो टोक्रामा राखिएको थियो बच्चा चाहिँ,
हुँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो भन्दाखेरि पहिला त मलाई हेर्न पनि डर लागेको होइन, के अवस्थामा कस्तो खालको बच्चा थियो मलाई थाहा थिएन होइन। भन्दाखेरि बच्चाहरूले भन्यो दिदी निस्मा दिदी अनि मामुलाई चाहिँ फोन गर्छेन, हामीलाई त बच्चादेखि कति माया लागेको रोएछ कराएछ भने होइन। भन्दाखेरि मैले अब एक्कासी समात्न पनि सकेन कि, किन भन्दाखेरि अब कस्तो खालको बच्चा हो होइन, अब एक्कासी समात्यो भने केही होला कि, अब यताउति पनि मान्छे धेरै अब त्यही भएर सेभ गरेर हो
कसैले पो राखेको छ कि यस्तो सेप? दर्शकवृन्द देख्न सक्नुहुन्छ, यस्तो राम्रो टोक्रामा कपडाहरू ओढाएर होइन, एउटा आफैले घाम ताप्न ल्याए जस्तो अवस्थामा राख्नुभएको थियो जहाँसम्म लाग्छ।
त्यस्तै यस्तै यस्तै राखेको थियो होला,
माया नभएर सायद होइन होला, बच्चाहरू फाल्ने भए नलीमा, खोलामा, यस्तो झाडीमा होइन त्यत्तिकै फाल्थ्यो होला।
फाल्थ्यो होला है। तर
तर कति माया छ होला उहाँलाई पनि, यो बच्चा यस्तो राम्रो ठाउँमा प्याक गरेर फाल्नुभएको छ, उहाँलाई पनि माया छ होला पक्कै पनि।
अनि त्यसपछि चाहिँ मैले भन्दाखेरि अनि बच्चाले भन्यो दिदी निस्पा दिदी मामुलाई चाहिँ फोन गरिस्यो न, हामीलाई कति बच्चाको माया लाग्यो रोइरहेछ कराइरहेछ भनेर बच्चाले चाहिँ मलाई कति रिक्वेस्ट गर्यो होइन। भन्दाखेरि म एक्कासी फोन गर्न सकिनँ कि, किनभने म एकचोटि चाहिँ 5-6 मिनटसम्म मैले हेरिरहेँ। हेर्दाखेरि अब यताउति पनि मान्छे धेरैजना हुनुहुन्थ्यो होइन, अब यता माथितिर खेल्ने मान्छे अब बच्चाहरू पनि धेरै थियो, तर हाम्रो बच्चा चाहिँ यहाँ आइपुग्यो कि।
हजुर, जब तपाईँले त्यो भेटेको अवस्थामा यस्तो झाडीमा भेट्नुभयो, बच्चा देख्नुभयो होइन, आफ्नो बच्चा सम्झिनु हो कि सम्झिनु
अनि पुग्दाखेरि चाहिँ हजुर अनि मलाई चाहिँ कस्तो फिल बन्ला, यस्तो कस्तो खालको आमा रहेछ है, कि किन यस्तो तरिकाले फालेको भन्ने चाहिँ फिल भयो। हुँदाखेरि चाहिँ मलाई कस्तो आत्मैदेखि कस्तो म फोन गरौँ कि नगरौँ जस्तो भयो। अनि ए जेसुकै होस् भने बच्चाहरूले भन्दाखेरि दिदी गरिस्यो न गरिस्यो, मामुलाई फोन गरिस्यो, जे जस्तो भए पनि हामी घरमा लानुपर्छ, हाम्रो घरमा पाल्नुपर्छ भनेर भन्दाखेरि मैले हतार हतार आन्टीलाई फोन गरेर आन्टी 5-10 मिनट नहुँदै यहाँ पुगिसक्नु भयो।
हुन्छ नि दिदी? प्राय गरेर यस्ता सानसानो बच्चाहरू जुन रोइरहेको कराइरहेको देख्दा मान्छेको आँखाबाट आँसु आउँछ, आँसु चुहिन्छ होइन।
हजुर कति मलाई त रुनै मन लाग्यो एकछिन त होइन।
तर यस्तो झाडीमा एकान्त ठाउँमा कति दिनदेखि फालिएको बच्चा थियो होला, त्यो बच्चाको पहिलोचोटि अनुहार देख्दा तपाईँको मनमा चाहिँ कस्तो भयो?
हजुर, मलाई त किनभने मलाई त आँसु नै झऱ्यो, म त भन्न पनि सक्दिनँ होइन, त्यसको कुरा बयान गर्न पनि सक्दिनँ, किनभने कति गाह्रो भयो मलाई है, कसरी चाहिँ यस्तो गर्न सकेको होला जस्तै लाग्यो। किनभने मैले कार्टुन देख्दा बित्तिकै बच्चाहरू चिच्याएको छ भन्दा बित्तिकै मेरो मनै कस्तो न कस्तो भयो होइन। मलाई यताउतिको मान्छेले केही भन्ला कि केही गर्ला कि भन्ने मलाई डर लाग्यो कि। लाग्दाखेरि उतापट्टि धेरैजना मान्छेहरू हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मलाई हेरिरहनु भएको थियो। मैले त्यस्तो चोरेको काम गरेको छैन, किन डराउनु म, किनभने मैले देखेको छ, बच्चाहरूले देखेको छ, पाएको बच्चा छ होइन, मैले किन डराउनु भने मैले आत्मबल बढाएको। त्यतिखेर मैले आन्टीलाई फोन गरिहालेँ।
त्यही ठाउँमा तपाईँ यहाँ हुनुहुन्थ्यो, उता अरू मान्छे हुनुहुन्थ्यो, अरू मान्छेले खासै कस्तो वास्ता गर्नुभयो कि गर्नु भएन बच्चाको?
हजुर, अब के गर्नु भने उहाँ चाहिँ आफ्नै धुनमा हुनुहुन्थ्यो, कोही कता कताका हुनुहुन्छ, तर धेरैजना हुनुहुन्थ्यो कि बच्चाहरू पनि खेलिरहेको थिए। तर दुई चारजना दाईहरू यतापट्टि हुनुहुन्थ्यो, त्यो दाईले चाहिँ मलाई हेरिरहनु भएको छ, तर के तरिकाले हेर्नुभयो त्यो मलाई थाहा छैन होइन। उहाँले चाहिँ हेरिरहनु भएको थियो, अनि के कसो भनेर काखमा आएर पनि सोध्नु पनि भएन, केही पनि गर्नु भएन। त्यति गर्दा मैले आन्टीले फोन गर्दा बित्तिकै आन्टी आइहाल्नु भयो। आउँदाखेरि चाहिँ ए मेरो बच्चा यस्तो उस्तो भनेर भन्नुभयो। भन्दाखेरि चाहिँ अनि हामीले चाहिँ लगेर चाहिँ बोकेर चाहिँ अनि घर लगेको। अनि
9 महिनासम्म कोखमा राखेर कति पीडा कति दुःखहरू सहेर जन्म दिनुभयो होइन। जन्म दिइसकेपछि यस्तो अवस्थामा फाल्नको लागि चाहिँ किन जन्म दिनुभयो होला उहाँले?
त्यो त अब त्यो त त्यस्तै आमाहरू त्यस्तै थियो होला होइन। अब त्यसो न अब कुनै कुनै कुनैको अब कारण हुन्छ भन्छन् होइन, तर पनि बच्चाको दोष त थिएन नि त। अब आमा बुवाको गल्ती थियो होला होइन, कसैको घर फ्यामिलीको गल्ती थियो होला होइन तिनीहरू, तर पनि बच्चाको गल्ती थिएन। किनभने त्यस्तो गल्ती नै गर्नु छ भनेपछि किन जन्म दिनु होइन। मैले चाहिँ त्यस्तो सोचेको, अब यस्तो सानो बच्चा छ, सानो बेबी छ होइन, त्यसले चाहिँ के नै गल्ती गरेको थियो, के नै गरेको, तर तिनीहरू आफूले गल्ती र आफ्नो सजाय आफै भोग्नु नि त्यो, तर बच्चालाई चाहिँ किन दिनु।
पक्कै पनि जब यो बच्चाको फोटो फेसबुकमा भाइरल भयो त्यसपछि धेरै नेपाली दर्शकले जुन बच्चा जन्माएका आमा बुवालाई हार्दिक श्रद्धाञ्जली पनि दिनुभएको छ दर्शकबिन। किनकि बच्चा जन्माइसकेपछि त्यसलाई लालन पालन पोषण गर्न नसक्ने मान्छेले किन बच्चा जन्माएको भनेर धेरै मनकारी नेपाली दर्शकहरूले कमेन्टमा रिप पनि लेख्नुभएको छ। पक्कै पनि हामीलाई पनि दुःख लागेको छ, एउटा सानो बच्ची, एउटा छोरी, के छोरी जन्माउनु पाप हो त? छोरी पाएकै अवस्थामा फाल्नुपर्ने हो? दर्शकबिन, यो कुराहरूको धेरै जिज्ञासाहरू हुन सक्छन्, धेरै प्रश्नको उत्तरहरू हुन सक्छन्, उत्तर नहुन सक्छन्। तपाईँले त्यो बच्चालाई यहाँ भेटाउनु भयो, भेटाइसके पछाडि रोइरहेको थियो अथवा कस्तो अवस्थामा थियो?
रोइरहेको थियो, किनभने चिच्याइरहेको थियो। अनि चिच्याइरहँदाखेरि चाहिँ बच्चाले चाहिँ मलाई भनेको, अनि म आउँदाखेरि हेरेको, हेर्दाखेरि चाहिँ पुरै उसले चाहिँ सु गरेर होइन पुरै लुगाहरू सबै भिजेको थियो। अनि भिज्दाखेरि अब आफूले त केही पनि ल्याएको छैन, अब त्यत्तिकै बच्चाहरू खेलाउन मात्रै ल्याएको छु मैले, अब सलसल भन्ने केही पनि थिएन। जस्तो यहाँनिर जे कपडा थियो त्यही कपडामा उठाएँ, उठाउँदाखेरि मैले फेरि समातेर अनि फेरि तल राखेँ। राख्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो भयो भन्दाखेरि अब आन्टीले केही भन्नुहुन्छ होला कि अब जे पायो त्यही बच्चा पनि उठाउनु हुँदैन भन्नुहुन्छ। अब त्यही भएर चाहिँ मैले हत्तुन पत्त आन्टीले फोन गरिहालेँ, गर्दाखेरि तपाईँ यहाँ आउनु त, अनि किनभने मैले जुन बच्चाहरू खेल्ने ठाउँमा चौरीमा चाहिँ ल्याएको छु, त्यहाँनिर एउटा सानो बेबी चाहिँ भेटाएको छु मैले। अब किनभने के गर्ने कसो, अनि आन्टीले भने त्यहीँ छोडिदेऊ, तिमी त्यहीँ बस, कहीँ पनि छोडेर नजाऊ। अनि आन्टीले सोध्नु मान्छे छन् कि छैन, ए मान्छे त कति अब यो चौरीमा त खेल्ने मान्छे धेरै थुप्रै हुन्छ नि त, बेलुका साँझतिर सबैजना हुन्छ कि।
कति बेला ल्याएर फाले जस्तो थियो?
अनि मलाई त अब खै अब कहिले फालेको त्यो त मैले चाहिँ 6 बजे, हजुर साँझको 6।
कति बजी भेट्नुभयो तपाईँले? बेलुका भनेपछि दिउँसो त फालिएन होला,
अब खै त्यो त अब दिउँसो फालिएको साँझको फालियो, त्यो त अब हामी चाहिँ अब त्यो त भन्न सकिँदैन होइन।
कता एक दिन अगाडिको हुनसक्छ?
अब त्यो त अब 2-3 दिनकै होला जस्तो, किनभने त्यसको ऊ पनि गएको थिएन कि नाइटो पनि गएको थिएन होइन। नजाँदाखेरि अब मैले चाहिँ समात्दाखेरि चाहिँ त्यो लुगामा चाहिँ ऊ हुँदाखेरि चाहिँ घरमै चाहिँ ऊ कता कता गएछ कि त्यसको झरेको पनि थिएन। किनभने नझरेको कारणले गर्दाखेरि त्यो चाहिँ लगभग 2-3 दिनको चाहिँ होला जस्तो लागेछ कि मलाई चाहिँ। अब त्यो त अब कति दिन भयो के त अब त्यो त अब मलाई थाहा भएन होइन। त्यो त लास्ट मैले अनुभव गर्दाखेरि चाहिँ अब त्यो 2-3 दिन जति भएको होला जस्तो लागेछ कि, त्यस्तै त्यस्तै छ जस्तो लागेछ मलाई।
तपाईँसँगै अरू यहाँ बस्ने, अरू यो चौरमा आउनुहुने मान्छेले यो बच्चा हामी लान्छौँ भनेर भन्नु भएन?
कसैले भने तिनीहरूले त वास्ता पनि गरेन, ती आफ्नै धुनमा थिए। तर मान्छे चाहिँ धेरैजना थिए, तर 2-3 दाईहरू यहाँ उतापट्टि बसिरहनु भएको थियो होइन। बसिरहँदाखेरि मैले चाहिँ यहाँ ए नानीहरूले यस्तो नगर है उस्तो नगर भन्दा त्यो दाईले चाहिँ, उहाँ दाईले चाहिँ हेरिरहनु भएको थियो।
यो चाहिँ यहीँ भेटाउनु भयो कि अलिक तल?
थिएन, यहीँ थियो।
यहीँ यत्तिकै
तपाईँ जहाँ उभिनु भएको छ नि यही ठाउँमा थियो।
यस्तो ठाउँमा ल्याएर राख्नुभएको थियो।
यस्तै थियो, जस्तो थियो यस्तै थियो।
यो त देखाउन राखे जस्तो पनि छ नि त, अलिकति बच्चाहरूलाई लुकाउन भएको भए तल झाडी छ, तल बाँसघारी छ, नदेख्ने ठाउँ पनि छ, तर यस्तो सबैले देख्ने ठाउँमा
त्यही त अब यहाँ तर यहीँनिर तर हेर्नु यहाँ मासतिर मान्छे हुन्छ, त्यतातिर मान्छे हुन्छ, तर चारैतिर मान्छेले देख्न सक्थे नि त, तर किन त
पक्कै पनि बच्चाको माया भएर हो।
होला नि।
दर्शकबिन, जुन जन्म दिने आमा कुनै बाध्यतामा हुनुहुन्छ होला, कुनै एउटा अवधानिक बच्चा भएको कारणले गर्दा उहाँले चाहिँ यो तरिकाले फाल्न बाध्य हुनुभयो होला। नभए एउटा माया हुने थिएन भने यहाँ ल्याएर यस्तो सेफ साइडमा राख्नुहुन्थेन, किनकि यो ढिकमा राखेपछि जसले पनि देख्छ र मेरो बच्चा लगेर पाल्नुहुन्छ भनेर मेरो बच्चाले संसार देख्न पाउँछ भनेर यस्तो ढिकमा राखिदिनु भएको। पक्कै पनि त्यो उहाँ आमालाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, कस्तो अवस्थामा उहाँ बाध्यतै हो जस्तो लाग्छ?
अब उहाँलाई त अब कस्तो भन्दाखेरि एक त सोच्दाखेरि पनि कुरा देख्दाखेरि पनि होइन उहाँलाई बाध्यतै पर्न सक्छ होइन, केही समस्या पर्न सक्छ। त्यही अनुसारले पनि उहाँले चाहिँ अब कसैले सोध्छ नि ए धेरै छोरी मान्छे भए पनि इरिटेट लागेको हुन्छ नि त, त्यस्तो अवस्थामा पनि फाल्न सक्ने बाध्य हुनुभएको थियो होला। तर पनि उहाँलाई चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि अब यहाँभन्दा अगाडि जेसुकै जति जेसुकै गरे पनि होइन, तर यहाँभन्दा पछाडि चाहिँ त्यस्तो नगरिदिनु होला। जतिसुकै दुःख कष्ट भए पनि होइन, आफू तर मागेरै खानु परे पनि बच्चालाई किन त्यस्तो गरिकन होइन, त्यस्तो गरेर किन सजाय दिनु भन्न चाहन्छु होइन। त्यति नै हो अरू त के।
पक्कै पनि तपाईँ पनि एउटा नारी हुनुहुन्छ, आमाको पीडा तपाईँले बुझ्नुहुन्छ होइन।
मलाई त किन भनेर हो नि, किन भनेर अब मलाई त्यस्तो बच्चाको बारेमा स्याहार अब त्यस्तो बच्चा पाएको मान्छेले त स्याहार सुसार गर्न आउँदैन भने मलाई त झन् कहाँबाट आउनु, म त केही पनि जानेको छैन होइन, केही पनि गर्न जाने। त्यही पनि मैले त हिजो अब त्यत्रो बच्चा देख्दा बित्तिकै अब कता कता के के गर्नु म त आफै गरेको। आन्टीले त अब किन भन्दाखेरि अब बच्चा उहाँले त अब म्यारिड हो नि त, म्यारिड भएपछि बच्चा छ उहाँको त, बच्चा भएर पनि के गर्नु, उहाँको अवस्था त्यस्तो हुँदाखेरि चाहिँ बच्चा पनि स्याहार्न सक्नु भएन होइन। त्यही हुँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने बरु रात दिन कष्ट गरे पनि म सके पनि नसके पनि म जाने पनि केही न केही त मलाई भगवान्ले दिन्छ होला, गर्न यसो गर उसो गर भन्ने सिकाउनुहुन्छ होला भनेर चाहिँ मैले त्यस्तो गरेर राति म कुदेर होइन, कति राति 8-9 बजेतिर म राति गएर त्यो नानीलाई चाहिँ मैले खानेकुरा ल्याएर लुगा किनेर, केही पनि थिएन, नाङ्गै थियो होइन, त्यही जाब त्यही लुगा मात्रै थियो, त्यो लुगा लगाएको मात्रै थियो। त्यही अनुसारले चाहिँ म त हिँडेको। अनि पछि चाहिँ ए बच्चा रोएर कराएर अलिक भोकाएको थियो होइन, त्यो अब कहाँ गएर के गर्ने, अब केही व्यवस्थै थिएन नि।
घर लैसके पछाडि के के खुवाउनु भयो?
अब घर लगिसकेपछि त अब त्यहाँ लगेको, अनि लग्दाखेरि चाहिँ मैले हत्तुन पर्दा आन्टीले तपाईँ हेर्दै गर्नु, म त्यहाँबाट गएर मेडिकलबाट गएर म चाहिँ खानेकुरा लिएर आउँछु भन्दाखेरि लिए बिचरा खानाले भोकाएर अब त्यो सुसु गरेरै कति दिनदेखि चाहिँ गरेको थियो थाहा थिएन, पुरै लुगा भिजेको थियो, समात्न पनि नसक्यो। अनि त्योभन्दा मैले हत्तुन पर्दा लुगा किनेर त्यो ट्याक्सीवाला दाइले भन्नुभएको थियो, अनि म नभए म किनेर ल्याइदिन्छु नि त भनेर भन्नुभयो होइन। भन्दाखेरि चाहिँ पर्दैन, म यहीँ अगाडि छु, म यहीँ अगाडिबाट सुपर मार्केटमा किनेर ल्याउँछु। अनि त्यहाँबाट ल्याएर अनि मैले त्यो खानेकुरा ल्याएर अनि खुवाएर बल्ल अनि यो गरेको।
अहिले चाहिँ बच्चाको अवस्था राम्रो छ।
अहिलेसम्म त ठिकै छ होइन, अब यहाँभन्दा पछाडि के हुने थाहा छैन, त्यो त अहिलेसम्म त हेल्दी नै छ।
पक्कै पनि पहिलो प्रयास हजुरले देख्नुभयो, हजुरले लगेर त्यो बच्चाको संरक्षण गर्दै हुनुहुन्छ, भविष्य बनाउन खोज्दै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
जब आमा पत्ता नलागेसम्म, जब उसको बुवा आमा पत्ता नलागेसम्म त्यसको सम्पूर्ण सुरक्षा जिम्मेवार हजुरको रहनेछ, तपाईँले नै स्याहार सुसार गर्नुहुनेछ होइन।
हजुर जिम्मेवारी त हजुर हामी नै गर्छ हजुर। तर आमा बुवा पत्ता लागेर भए पनि होइन लान्छु भने पनि म त दिन चाहिँ मन लाग्ने छैन, किनभने यस्तो अवस्थामा भेटाएको छ होइन, आफूले यस्तो दुःख गरेर लगेको छ, यत्रो अब हुर्काएपछि जसले पनि माग्छ नि त। अब तपाईँले थाहा हिजोदेखि फोन म्यासेज त्यत्तिकै हो, मैले त मोबाइलै अफ गरेर बस्थेँ रातभरि। अब बच्चा रोइरहेको छ, कराइरहेको छ, अब उसलाई पनि खाना खुवाउनु पऱ्यो नि त। अब हट गरी अब म्यासेज गरेको छ, फोन गर्नुभएको छ, मलाई बच्चा चाहियो मलाई दिनु रे, अब कताबाट भेटाएको रे, अब त्यो त सोध्ने ल ठिकै छ नि, जतिखेर पनि बच्चा दिनु रे, बच्चा अब बच्चा दिनु भन्न के र कस्तो भन्दाखेरि अब बच्चा दिनु भन्दाखेरि सजिलो छ, दिने मान्छेले माग्ने मान्छेले सजिलो छ नि त, तर दिने मान्छेले कति गाह्रो छ होइन।
हजुर एकदमै।
तर त्यही भएर चाहिँ मलाई कस्तो भने म त सकभर म जति उसको आमा बुवा पत्ता लागे पनि होइन उ गरे पनि, तर हामी चाहिँ म चाहिँ दिने हालत छैन कि।
उसको यति बेला आमा बुवालाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब उहाँलाई त अब कस्तो भन्दाखेरि अब उहाँ त अब महानै अब भन्नु पऱ्यो होइन, अब बच्चा यस्तो जन्म दिनुभएको छ, अब बाउले त्यस्तो गरेर हिँडे पनि आमाले त्यस्तो नगर्नुपर्ने होइन, तर पनि उहाँले त्यस्तो केही पनि अब केही न केही कारण थियो होला, तर पनि अब उहाँलाई दोष दिने कुरा पनि छैन नि त, अब केही थियो होला। अब त्यही पनि अब मान्छेले भन्छ है आमा बुवा यस्तो, उसको बुवा यस्तो भयो होला, मम्मी यस्तो भयो होला, तर कुनै न कुनै कारण हुन्छ, मान्छेले यस्तो बाध्य त बनाउँछ होइन, बनाइसकेपछि मान्छे बाध्य त हुन चाहिँ बाध्य हुन्छ कि यस्तो गर्न चाहिँ म यस्तो गरौँ भन्ने हुन्छ। तर पनि आमाले चाहिँ त्यस्तो नगर्नु पनि, तर पनि यस्तो यस्तो अवस्थामा कतिजना बच्चाहरूले यस्तो फेला पारेको हुन्छ होइन। तर पनि आज हिजो चाहिँ मैले खेल्न ल्याउँदाखेरि यस्तो अवस्थामा भेटाउँदाखेरि मलाई त त्यो बच्चा देखेर होइन घरमा गएर पनि हामी खाना पनि खाने, अङ्कल पनि हिजै आउनुभयो होइन, अनि भन्दाखेरि कहाँबाट भेटाएको यस्तो यस्तो भनेर सबै कुरा सोध्नुभयो। हामी यस्तो यस्तो ठाउँमा गएको थियौँ, त्यहाँ जाँदाखेरि चाहिँ यस्तो यस्तो भनेर भन्नुभयो। अनि यस्तो यस्तो गर्दाखेरि चाहिँ भनेको पछि चाहिँ अङ्कलले भने कहाँबाट बिचरा कति सानो नानी कति राम्रो भनेर अङ्कलले पनि भन्नुभयो होइन। भन्दाखेरि आन्टीको छोरा पनि त्यस्तै ए बहिनी बहिनी भनेर कस्तो कस्तो, तर त्यो बच्चाले छोड्न पनि ऊ लागेन कि मन लागेन।
पक्कै पनि हजुरले भने जस्तै तपाईँले हिजो भेटाउनु भयो, भेटाइसके पछाडि आफ्नै जस्तो माया लाग्यो, किनकि एउटा दुःख पाएर बसेको बच्चा, एउटा बाबु आमाको साथबाट फ्यालिएको बच्चा तपाईँले लगेर जिम्मेवार निभाउँदै हुनुहुन्छ।
ए मलाई त किन।
पक्कै पनि आदरणीय मनकारी दर्शकहरू जो स्वदेश तथा विदेशबाट तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि जुन हिजो मात्रै कपनको आकाशे धारामा भेटिएको बच्चा उहाँले लगेर स्याहार सम्भार गर्दै हुनुहुन्छ र उसको भविष्यको जिम्मा पनि उहाँहरूले लिइरहनु भएको छ। पक्कै पनि उहाँले हामी रहेसम्म, हाम्रो साथ रहेसम्म त्यो बच्चाको सम्पूर्ण जिम्मेवार हामी नै वहन गर्नेछौँ भन्नुभयो। तपाईँ पनि केही साथ सपोर्ट र उहाँको यो महान कार्यमा सपोर्ट गर्न चाहनुहुन्छ भने तपाईँले पनि आफ्नो तर्फबाट सहयोग गर्नुहोला भन्दै म रविन्द्र थापा पनि बिदा हुन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हस्त नमस्ते।